काँक्रो टिप टिप।
काहीँ त गर्दैन।
राम्रो हो। यिन चप्पल लगाएर जानुहुन्छ त? मकै त सुते खन् त यतिखेरसम्म पनि। आज पुजारी भन्दा पहिला हामी आएछौँ। मस्त नुहाइरहेछ बिहान बिहानै।
जाडो नभएपछि।
म जस्तो चाहिँ उहाँ बसेछन्। Hey guys, what's up? Welcome back to the channel again. आजको माहौल यस्तो छ, यहाँ काली आउनु भएको छ। कालीलाई तपाईँ भन्न लाग्छु मैले आजभोलि, यसले त सधैँ तँ भन्छ। अनि
तपाईँ फेरि हेपेर भन्छन् मान्छे।
हेपेर भने।
तपाईँ भन्यो नि, त्यो हेपेर भन्यो।
त्यही त, तैँले कहिले तपाईँ भनिन्नस्, त्यही भएर अब मैले भने भन्न पर्यो ठुलाले।
त्यही त।
झरी लागेको 2 दिन भयो। हिजो एकछिन त बिदा भएको थियो क्या, आज त बिदै भएको छैन। यसो पनि रोकिएको छैन होला सायद, यसो त रोकिएको थियो कि अघि, नत्र झरी लागिरहेछ। अब यस्तो पानी बिदा हुन गाह्रै छ, कति दिनसम्म आउने हो। हामी जाँदैछौँ खाडा, किन भन्दा एकदमै जाडो छ। यो पनि हिजो आयो कि, त्यही भएर मुर्गा ल्याउनु पर्यो। घरमा पनि छन् छन त, तर अलि साना भए। कता हिँड्नुभयो?
हो, तिमीले घरतिर जाने।
जाडो भयो?
जाडो भयो।
हाम्रो गाउँको लोकल झरना है। बिहानदेखिबाट भर्खर हो निस्केको, नत्र भने बाहिर निस्किने माहौल छैन आज। घाँसपात गर्नेलाई पनि गाह्रो छ। के लिएर आउनु? मकैका पात।
पाराले मकै खाछ कि भनेर गएकी।
खाइदिएछ कि नै?
खाएको हुन्छ।
थाहा छैन। यस्तो किचड भएछ बाटो पुरै, ल्यान्डस्लाइड। के छ हल्ली चल्ली?
हल्लीचल्ली त पानी आएको छ, अब बाँच्न पनि दिन छोडो।
बाँच्न दिन छोडो? किन त्यस्तो भन्नुभयो तपाईँले?
होइन, घाँस काट्न दिन्न, खानापिना अब त्यो दाउरा घाँसलाई दुःख पाइयो।
त्यो त पाइयो।
पाइएन र बाख्रालाई के पाउने?
मान्छेलाई त छ बरु।
मान्छेलाई त छ बरु।
कि नभए आज भात पकाउँ अलि बढी, भात दिउँला।
भात खाएर कहाँ
भात र दाल खान दिने बाख्रालाई। काँक्रो, टिप टिप।
काहीँ त गर्दैन।
राम्रो हो खै।
यस्तो फलफुलहरू त ट्याक्कै देख्छ फेरि।
आँखा तेज छन् नि त मेरा। यो त मिठो काँक्रो रहेछ यार, हो त? मिठो रहेछ यार काँक्रो। अझ चोरेर खाएको काँक्रो झन् मिठो हुन्छ। त्यो त के चोरेर भन्नु, बाटोमा झाल थियो, झालमा टिप्यो। त्यो भनेको सार्वजनिक काँक्रो हो। बहुत खाइयो यार, यो चाहिँ खानु भएन।
पानी त ठुलै आएको रहेछ।
हावा
भर्खर बजारबाट आयो।
आइज यहाँ।
ल, हेर, पाउनु लाने।
यिन चप्पल लगाएर जानुहुन्छ त? यो कत्रो ठुल्ठुला खाना यिनी रहेछ नि साना।
सानो त पुग्दैन, पुग्छ, तिन दिन्छ।
3सम्मको भए त केही न।
तिनभन्दा माथि भएको भए नि भयो।
3.5 पुग्न त भएन, एउटा घरलाई धेरै हुन्छ अन्य कुरा हो। यो कति होला यो? यो अलि सानै छ। टाठा रहेछ, टाठा रहेछ। ल, जा घर जा अब त। हैट। कति हाल्नु है नि? 1000। कुखुरा चाहिँ ल्याइयो। कालीले छोपिसे, एकछिनपछि मैले छोप्छु। हाम्रो गाउँतिर आउनुभयो भने जुकाको लागि चाहिँ प्रिपेयर भएर आउनु होला, एकदमै लाग्छ जुकाहरू। अझ यो खरेनतिर त घुस्नै हुन्न। यहाँ माथि खरेनबाट बाटो थियो सर्टकट, त्यहाँबाट नगएर यताबाट आएछ मोटर बाटो। जुका ओभर लाग्छ। गुड मर्निङ सबैजनालाई। एकदम झरी परिरहेछ। अब चाहिँ हामी जाँदैछौँ दरबार, किन भन्दा हाम्रो यहाँ मोटीको आज जन्मदिन हो। यता हेर ल, हाम्रो अर्घा दरबारमा यसो पूजा हेर्न जानु पर्यो बिहान बिहानै। दिनभरि यस्तै हो। ठुलो पानी आइदिए पार हो र, नत्र यो झरी लाग्छ, झरी लागेपछि त एक हप्तासम्म पनि लाग्छ, भरै हुन्न। 7, 7:30 बजिसक्यो। यति बेला उठ्ने समय नै होइन मेरो।
आज यसैका लागि उठेको, मन्दिरसम्म जान पर्यो भनेर। बल्ल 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 उठ्नै गाह्रो हुन्छ निदमा भएको बेला। यस्तो मौसम मलाई रमाइलो चाहिँ रमाइलो लाग्छ, तर गाउँघरमा काम गर्ने मान्छेहरूलाई घाँसपात गर्नेलाई एकदम गाह्रो हुन्छ। त्यही भएर पानी चाहिँ परोस्, यस्तो एकदमै हप्तौँसम्म चाहिँ झरी नलागोस्। अब हाम्रो मम्मी नै घाँसपात गर्ने मान्छे, गाउँघरमा सबै घाँसपात गर्ने मान्छेलाई एकदम गाह्रो छ त्यो खरेनमा गएर घाँस काटेर ल्याउन। के गर्नु ह?
90 वर्ष बुढो एक कक्षा पढ्दैछ यहाँ चाहिँ।
ध्वजा राख्न अरे, ध्वजा दिनु त। हाम्रो पुजारी बा चाहिँ अझै आउनु भएको छैन। पुजारी दाई भनौँ, अझै बा भन्ने उमेरका हुनुभयो होइन। उतै घरमा हुनुहुन्छ। हामी एकछिन अगाडि गएर बस्दै गर्छौँ। मकैले पुरै भुइँ छुन लागेछन् ढलेर, माथिको भुइँ चाहिँ छोएछन्, अब बाटो छुन बाँकी छ। मकै त सुतेछन् त यतिखेरसम्म पनि, मभन्दा ढिलासम्म सुत्ने रहेछन्। जय अर्घ भगवती माई। पेन्ट गरेकै छैनन्, बजेट सिद्धेछ जस्तो छ साथीहरू। इँटाहरू त निस्किसकेछ त, हेर त, एक वर्ष नि भएको छैन नि यार। इँटाहरू यस्तो भएछ हेर्नु त, पुरै निस्केर। ए यहाँ त झन् के भएको यो? जय अर्घ भगवती माई। आज पुजारी भन्दा पहिला हामी आएछौँ। सन्चै आरामै। खसालिस। कति होला त बा झरी? यो चाहिँ अहिले बनाएको हो, पुरानोलाई जस भत्काएर भन्ने कि अब रिकन्स्ट्रक्सन भन्ने। मुड्काहरू चाहिँ पुरानै युज भएको हो कि यसमा खासै आइडिया छैन, तर यो नयाँ चाहिँ नयाँ बनेको हो, पुरानो सामानहरू पनि युज भयो होला। ओहो, परेवा त रुच्दै बसिरह त, मस्त रुचिरह। यताको माहौल कस्तो छ? दामी। हाम्रो स्ट्याचु है, अर्घा भगवती माताको मूर्ति। पुरै ब्लर ब्लर भएको छ त सिसा त। ढोका चाहिँ तर बब्बाल हो क्या पुरानो जमानामा। पुरानो जमानामा बनाएको हरेक चिज बब्बाल के, आर्टहरू। कति मेहनत लाग्यो होला त यो झ्यालहरू बनाउन, होइन? एक निद पुऱ्याएर आएको भए पनि हुने रहेछ यार, सुत्ने दिने।
बाहुन बाजे त हाम्रो बाहुन बाजे ऐसी हुनुहुँदैछ। म त बिहानै पूजा गर्नु होला अनि बन्द भयो होला भनेर नि म त।
कति बज्यो? 8:12 भइसक्यो। पानी आएको बेलामा, झरी लागेको बेलामा ढिला भयो होला पुजारी बाबालाई घरको काम भ्याउँदा भ्याउँदै। क्या आनन्द छ यार, मस्त नुहाइरहेछ बिहान बिहानै।
कोही जाडो नभएपछि।
म जस्तो चाहिँ उहाँ बसेछन् जाडो भएर, उसलाई चाहिँ आनन्द छ। पुजारी चाहिँ आउनुभयो, अब फटाफट पूजा गर्ने अनि घरतिर जानुपर्छ। फटाफट भन्दा नि जस लाग्ने टाइम त लागिहाल्छ। भित्र चाहिँ यो खिच्न अलाउड छैन, त्यही भएर कुनै पनि मन्दिरमा भित्र गएर चाहिँ यो खिच्ने कोसिस नगर्नु होला, किन भन्दा आफ्नै किसिमको प्राइभेसी हुन्छ। यहाँको घन्टी बजाएको छैन। पूजा गरेर पनि भ्याइयो।
जय भगवती माता। साइडमा फुल पनि टनक्कै लागेछन्। यो चाहिँ मलाई दामी लाग्यो है। 7, 7:30 बजे आइथियौँ, 9 बजिसक्यो। पूजा पनि गरियो मस्त। हामी चाहिँ घर आइसक्यौँ। अब एकछिन म सुत्छु, किन भन्दा निद्रा पुगे छैन। राति ढिलासम्म बसेको थियो गेम खेलेर। गेम त खेलिनँ आज राति, 12 बजीसम्म मात्र खेलेको, अनि ढिलासम्म मोबाइल चलाएर बसेको के। त्यही एकछिन सुतेर उठ्न पर्यो। अब हाम्रो घर आइ कुकुरलाई पनि टिको लगाइदिन्छन् गाइस। खुर्सानी कुन चाहिँ पिरो होला त? सो गाइस, 4 बजिसक्यो, आएर एकछिन सुतियो मस्तसँग। हाम्रो यता चटपट बन्दैछ, अब चटपट खाने। कालीले बनाएको चटपटे कस्तो हुन्छ भनेर तपाईँलाई थाहा छैन होला, एकदमै पिरो हुन्छ, खासै मिठो पनि हुन्न।
त्यही त नि, मिठो हुन्न, पेटमा मात्र हाल्छ।
त्यही पनि खाइदिउँ यति किन। ल साथीहरू, सुरु गरेर है खान। यो कराएर केही भ्लग गर्ने माहौल छैन र चटपटे खाएर चट्ट पेट भर्न पर्यो। अब अर्को भ्लगमा भेटौँला, बाई।